यो कथा कसैको होइन, म रियल हान्छु शब्द, म झुट बोलाएको होइन। किनकि सानीबाट म दुःख पनि पाएको, स्ट्रिटमा हुर्केर म सानीबाट आएको। आफ्नो कथा कुराहरू के सुनाउनु र आफ्नो व्यथा भनेमा कसम ठिस भइन्छ र म सक्दैन कसरी म हिम्मत पनि हार्न नि। आमा बाउले मलाई सानीमा छाडी गथे नि, त्यतिखेर पनि बाबु एक्लै हुर्किआए। स्ट्रिटको लाइफ जीवनहरू एक्लै काटिरहेथे, कोही थिएनन् दाजुभाइहरू मुजी साथ दिने। अँध्यारो दिन पनि एक्लै बाँचिरहे। अब म त राम्रो भए, कसैको साथ ल्याउँदैन, गर्छु मेहनत बाबु मुजी हार्ने मान्दैन। पहिलाको बिचेसरलाई अब कहिले नै चिन्दैन, जसले मलाई छाडी त्यसलाई बाल पनि दिँदैन। छाडेको होस् जाँटी छाडेर बस, जोसँग हाँसेछस् त्यहीसँग हाँसी बस। मलाई तेरो आजकल मुजी बाल नि लाग्दैन, म मुभन हुन सिकेँ अब मतलब नि गर्दैन। म अति पीडा भई साइको हुँदै पनि गएको थिएँ मायामा, म सुसाइड हान्न पनि त थालेँ। केटाहरूले भन्थे अन्तिम यस्तो पाराले हुँदैन त केटीले बिर्सी गए कहाँ मर्नु हुन्छ र। होइन साथी, मलाई अति पेन भएको थियो, लाइफले डच हाने जीवन पनि साइको हुँदै गएको थियो। अब पहिला जस्तो साइको बानी पनि गर्दैन, बिस्तारै चेन्ज लिएँ मुजी। अब पहिला जस्तो जङ्की पारा पनि हुँदैन, म त्यस्तो नि गर्दैन। म गलत सङ्गतहरू कहिले गरेर हिँड्दैन, नराम्रो नामहरू टन्नै ठाउँमा चलाएँ। अब कसैको ठाउँ मलाई गाउँ पनि चाहिँदैन। यो आफ्नै गाउँ कथा कसैको होइन, रियल हान्छु केटा मुजी झुट बोल्ने बानी छैन।
दामी हान्छ है, माया गरिदिनु त।
कति लाग्छ मलाई लाइफ सोच्नु र आफ्नो लाइफ भन्दा मुजी यत्रो आज भयो ल। केटाहरूले भन्छ अझै त्यही पारा हो भने मा कसम जिन्दगी साथी कहाँ र यहाँ चल्छ र। होइन साथी, मैले सबै कुरा छोड्दै गाँजा गोटी माल पानीहरू सबै कुरा त्याग्दै। मलाई साथीले भन्थ्यो किन डच बसिरहेको, आधा जीवन मुजी मैले पीडामै पनि काटेँ। त्यसैले दुःखको बारे अति मलाई भन्नु मन छ, मा कसम मैले जस्तो दुःख तिमीले कहाँ नै पाछ। नसिकाउ साथीहरू हामीलाई पनि बोल्न आउँछ, कहाँ कस्तो हो रेस्पेक्ट पनि कसलाई दिनुपर्छ। यस्तै छ लाइफ, अब कसको साथ चाहिन्न, यो जुन एक्लै भयो तिम्रो मुजी साथ ल्याउन। अँध्यारो रातमा मुजी एक्लै बसिआएको हो मुजी, मलाई उज्यालो दिन कहिले चाहिँदैन। Fuck bitches.